सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। तपाईले स्क्रिनमा देख्नु भएको छ होला, नेपाल सरकार शिक्षक सेवा आयोग शिक्षक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका एनुअल क्यालेन्डर 2081-82, यो 81-82 को लागि कुन महिनामा बिज्ञापन गर्छ, कुन महिनामा चाहिँ हैन परीक्षा गराउँछ र कुन महिनामा चाहिँ नतिजा निकाल्छ र कुन महिनामा चाहिँ सिफारिस गर्छ, के के कुरामा, यानि कि मतलब शिक्षक लाईसेन्स कहिले खुल्छ है, यो कुराहरू हामीले चाहिँ यसमा हेर्छौँ। ल, तपाईले हेर्न सक्नुहुनेछ, अध्यापन अनुमति पत्र माध्यमिक तह माविको लागि चाहिँ पदपूर्तिको किसिम चाहिँ खुल्ला भयो। बिज्ञापन कहिले हुँदो रहेछ? श्रावण। यो महिना श्रावण हो। त्यही भएर तपाईँले के बुझ्नुहोस् भन्दा यही महिनामा शिक्षक लाईसेन्स मावि खुल्दैछ है। म फेरि एकपटक भनिदिन्छु, यही महिनामा माविको शिक्षक लाईसेन्स खुल्दैछ। तपाईँले एकदम ध्यान दिएर बुझ्नु होला यो कुरा। त्यसपछि सामान्य परीक्षा हुन्छ, यसको चाहिँ पहिलो पत्र मात्रै हुन्छ, दोस्रो परीक्षा हुँदैन। यता तपाईँले यहाँ बुझ्न सक्नुहुनेछ है, दोस्रो परीक्षा चाहिँ हुँदैन। यो ती क्वेसन मात्रै हो। त्यही भएर यो परीक्षा कहाँ हुन्छ, कहिले हुन्छ? असोजमा हुन्छ। श्रावणमा खुल्छ, भदौ असोजमा चाहिँ परीक्षा हुन्छ। मेरो समय छोटो छ है, तपाईँ तयारी गर्नुहोला। नतिजा कहिले प्रकाश हुन्छ? कार्तिकमा हुन्छ, माविको है यो कुरा। निमाविको कुरा गरौँ। अध्यापन अनुमति पत्र निम्न माध्यमिक तह है, निम्न माध्यमिक खुल्ला कहिले खुल्छ? भदौमा खुल्छ। परीक्षा कहिले सञ्चालन हुन्छ? कार्तिकमा हुन्छ। रिजल्ट कहिले आउँछ? मङ्सिरमा आउँछ। यो शिक्षक लाइसेन्सको कुरा भयो। यदि तपाईँले शिक्षक लाइसेन्सको रिजल्ट आइसकेपछि ल हेर्नुहोस् है, माध्यमिक तहको लागि चाहिँ तपाईँले कहिले बिज्ञापन खुल्छ? बिज्ञापन पुसमा खुल्छ। पहिलो परीक्षा कहिले हुन्छ? फागुनमा। वैशाखमा दोस्रो परीक्षा हुन्छ। नतिजा हेर्नुहोस् है, यो पहिलो परीक्षाको नतिजा फागुनमा, दोस्रो परीक्षाको नतिजा जेठमा प्रकाशन हुन्छ है। त्यसपछि सिफारिस अन्तर्वार्ता त्यसपछिको कुरा भयो है त। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, माध्यमिक तह तृतीय श्रेणीको लागि हो। निम्न माध्यमिक तह तृतीय श्रेणीको लागि माघमा खुल्छ। यसरी माघमा चाहिँ प्रतिशत निर्धारण हो। फागुनमा खुल्छ, वैशाखमा पहिलो पत्र हुन्छ, असारमा दोस्रो पत्र हुन्छ। पहिलो पत्रको नतिजा जेठमा प्रकाशन हुन्छ। तपाईँले यसरी चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। तपाईँले लाईसेन्स कहिले खुल्छ भन्ने कुरा चाहिँ श्रावण र भदौमा। यदि तपाईँले माविको तयारी गर्दै हुनुहुन्छ भने त्यो कहिले खुल्छ? यही महिनाको अन्तिम साता है, यही महिनाको अन्तिम सातामा खुल्छ। असोजमा परीक्षा हुन्छ, कार्तिकमा रिजल्ट आउँछ। निमाविको कहिले खुल्छ? त्यसै निमाविको भदौमा खुल्छ, कार्तिकमा परीक्षा हुन्छ, मङ्सिरमा रिजल्ट आउँछ। तपाईँले यो कुरा बुझ्नुभयो कि नै? कस्तो लाग्यो हाम्रो भिडियो? जस्तो लाग्यो उसी सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु।